कसरी बच्न सकिन्छ भन्ने बारेमा जनचेतना विस्तार गर्न यो नेपाल अर्बुद रोग निवारण संस्थाले महत्त्वपूर्ण भूमिका खेलेको छ। वास्तवमा राज्यले उपचारात्मक क्षेत्रमा काम गर्नुभन्दा पहिला यो संस्थाले काम गरेको थियो। यो संस्थाले क्यान्सरका बारेमा जागरण सिर्जना गर्ने काम सबभन्दा सुरुमा गरेको हो। त्यसकारण यो संस्था ऐतिहासिक छ। नेपाली समाजमा यो संस्थाले धेरै ठुलो योगदान पुर्याएको छ। यस्तो योगदान पुर्याउने महत्त्वपूर्ण संस्था स्थापना गर्नुभएकोमा र निरन्तर यो संस्थालाई यहाँसम्म ल्याइ पुर्याउनु भएकोमा यो संस्थाको नेतृत्व गर्ने र यो संस्थामा सहभागी हुने सबैप्रति म सम्मान व्यक्त गर्न चाहन्छु। अहिले भक्तपुर क्यान्सर अस्पताल जुन नेपाल अर्बुद रोग निवारण संस्थाले निर्माण गरेको थियो, सुरुवात गरेको थियो, सञ्चालन गरेको थियो, त्यो मलाई लाग्छ नेपालको पहिलो क्यान्सर अस्पतालकै रूपमा स्थापित भएको हो। सुरुमा क्यान्सर उपचारको एउटा अस्पताल, डेडिकेटेड अस्पताल निर्माण गर्ने यो संस्था ले चाहिँ जुन अस्पताल सञ्चालन गर्यो र त्यो अस्पतालको वृद्धि विकास जुन ढङ्गबाट यो संस्थाले गरेको छ, अब त्यो संस्थाले निर्माण गरेको अस्पताल आज यहाँहरूले नेपाल सरकारलाई हस्तान्तरण गर्नुभएको छ। तपाईँहरूको पवित्र भावनाबाट बनेको त्यो संस्था हामीले जोगाउनेछौँ। नेपालको क्यान्सर उपचारको एउटा महत्त्वपूर्ण अस्पतालको रूपमा त्यसलाई विकास गर्नेछौँ। तपाईँहरूले पुर्याउनु भएको योगदानलाई हामीले निरन्तर विकास गरेर तपाईँहरूको सधैँ तपाईँहरूको योगदानको स्मरण रहने स्थिति बनाउनेछौँ। त्यो प्रतिबद्धता म व्यक्त गर्न चाहन्छु। खास गरी अहिले अस्पताल विकास समिति अन्तर्गत सञ्चालन भएको छ। अस्पतालको विकास समिति स्वास्थ्य मन्त्रालय मातहतमा रहेको छ। अस्पतालका सबै कर्मचारीहरू विकास समिति अन्तर्गत रहेका छन्। अब अरू थप त्यो अस्पतालमा नेपाल सरकारले चाहिँ स्वामित्व ग्रहण गर्ने गरी अरू थप कामहरू हामीले गर्नेछौँ र नेपाल सरकारको क्यान्सर उपचार प्रदान गर्ने महत्त्वपूर्ण संस्थाका रूपमा गर्नुपर्ने सबै कामहरू हामीले गर्नेछौँ। त्यो कुराको पनि म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र त्यो संस्थाको विकास समितिमा नेपाल अर्बुद रोग निवारण सङ्घ र स्वास्थ्य मन्त्रालय बीचमा भएको सम्झौता बमोजिम यो संस्थाको पनि निरन्तर प्रतिनिधित्व रहने व्यवस्थालाई हामीले सुनिश्चित गरिसकेका छौँ। यो निरन्तर कायम रहने अनुरोध गर्न चाहन्छु। र अब क्यान्सर रोगको सन्दर्भमा मलाई लाग्छ नेपालमा सबैभन्दा बढी महिलाको मृत्यु क्यान्सर रोगका कारण हुने गरेको छ। अब पाठेघरको क्यान्सर, स्तन क्यान्सर, शरीरका अन्य अङ्गहरूमा देखिने क्यान्सर को जटिलता अझै बढेर गएको छ। यो चाहिँ हाम्रो समाजमा यसले अझ बढी यसको फैलावट भएको स्थिति छ। हाम्रो खानपानको अहिलेको हाम्रो अभ्यास, वातावरणमा भएको चाहिँ प्रदूषण, भिड, कोलाहल, यो सबै कुराका कारण हाम्रो समाजमा स्वास्थ्य समस्या भएको मान्छेहरूको सङ्ख्या दिन प्रतिदिन बढ्दै गइरहेको स्थिति छ। अब बिरामीहरू बढ्ने, राज्यले उपचार गर्छौँ भनेर भनिरहने उपचारात्मक प्रणालीमा केही कामहरू मात्रै थपेर अब हाम्रो समस्याको समाधान हुँदैन। बिरामी भइसकेपछि उहाँहरूलाई राज्यले उपचार गर्ने राज्यको दायित्व हो। उपचारलाई व्यवस्थित गराउने, उपचारलाई सस्तो सर्वसुलभ बनाउने, उपचारका निम्ति संस्थाहरू निर्माण गर्ने कुरा आफैमा स्वाभाविक छ, त्यो दायित्वभित्रै पर्छ। तर यो ढङ्गबाट बिरामीहरू बढ्दै जाने हो भने राज्यले अब सबैलाई निःशुल्क उपचार प्रदान गर्न सक्दैन, सर्वसुलभ उपचार प्रदान गर्न सक्दैन। त्यसैले अब हामी नेपालीलाई कसरी निरोगी राख्न सक्छौँ, रोगै नलाग्ने स्थिति कसरी बनाउन सक्छौँ? कसैले पनि मलाई रोग लाग्दियोस् भनेर प्रार्थना गरेको हुँदैन।
रहरले रोग कसैले बोकेको हुँदैन, त्यसैले त्यो नजानेर हुन्छ, त्यो विभिन्न परिस्थितिका कारणले हुन्छ, त्यो अन्जानमा मान्छेले रोग ग्रहण गर्छ। त्यसैले चेतना विस्तार गर्न सक्यौँ भने मान्छे रोगबाट बच्न सक्छ। चेतना विस्तार गर्नका निम्ति हामीले निरोधात्मक क्षेत्रमा प्रशस्त काम गर्नुपर्ने हुन्छ। त्यसैले यो अर्बुद रोग निवारण संस्थाले अब प्रिभेन्सनको पाटोमा निरोधात्मक चेतना वृद्धि गर्ने सन्दर्भमा व्यापक ढङ्गबाट यसको संयन्त्र देशव्यापी रूपमा छ। धेरै समाजसेवीहरू यसमा आबद्ध हुनुहुन्छ। मैले पछाडिसम्म देखेको छु, हाम्रो पार्टीको नेतृत्व गर्ने थुप्रै साथीहरू पनि यहाँ हुनुहुन्छ। त्यसैले समाजको नेतृत्व गरिरहनुभएका यहाँहरूले यो संस्थाको नेतृत्व गरिरहनु भएको छ। यहाँहरूले नेतृत्व गरिरहेको ठाउँमा यो संस्थालाई निरोधात्मक चेतना विवृद्धि गर्ने पक्षमा क्रियाशील बनाउनका निम्ति म अनुरोध गर्न चाहन्छु। यसको एउटा स्पष्ट कार्यदिशा बनाऊ, एउटा स्पष्ट रणनीति तयार गरेर अर्बुद रोग निवारण संस्थासँग मिलेर स्वास्थ्य मन्त्रालयले नेपालमा क्यान्सर सम्बन्धी निरोधात्मक चेतना अभिवृद्धि गर्ने काम गर्नेछ। त्यो पनि म यहाँहरू बिचमा प्रतिबद्ध गर्न चाहन्छु। अब हामीहरूले यो 5 तहका अस्पतालहरूमध्ये एउटा अस्पताललाई निरोधात्मक क्षेत्रमा काम गर्ने अस्पतालका रूपमा त्यसलाई विकास गर्न खोजिरहेका छौँ। अब हामीले तलको स्वास्थ्य चौकीमा पनि एमआरआई खोजिरहेका छौँ, सिटी स्क्यान खोजिरहेका छौँ, त्यो सम्भव छैन। विशिष्टकृत उपचार गर्ने अस्पतालहरू केही हुनुपर्छ। प्राथमिक उपचार गर्ने अस्पतालहरू हरेक वडामा हुनुपर्छ। प्राथमिक उपचार गर्ने अस्पतालहरूबाट सिफारिस भएर आएकाहरू मात्रै विशिष्टकृत उपचार गर्ने अस्पतालहरूमा जाने व्यवस्था गर्नुपर्छ। अब मेरो विचारमा नेपालमा एकदमै दुर्गम क्षेत्रमा अस्पतालको जग खन्न आवश्यक छ होला, तर सहरी क्षेत्रमा अब नयाँ अस्पतालको जग खन्न आवश्यक छैन। भएका अस्पतालहरूलाई व्यवस्थित गराउन जरुरी छ। हाम्रा अस्पतालहरूमा चाहिने सामग्री, उपचार सामग्री, इक्विपमेन्टहरू छैन, आवश्यकता अनुसारको जनशक्ति छैन अनि पूर्वाधार पनि व्यवस्थित छैन। अस्पतालहरू छन् तर अपूर्ण अवस्थामा छन्। त्यसैले हामीसँग भएका अस्पतालहरूमा पूर्ण ढङ्गबाट स्वास्थ्य सुविधा प्रदान गर्ने स्थिति कसरी निर्माण गर्न सकिन्छ, अब हामीले त्यसमा काम गर्नुपर्ने हुन्छ। अस्पतालको सङ्ख्या बढाउने होइन, भएका अस्पतालहरूलाई व्यवस्थित गर्ने आजको हाम्रो दायित्व हो। र यी 5 तहका अस्पताल मध्ये एउटा अस्पताल हुन सक्छ, आधारभूत अस्पताललाई हामीले निरोधात्मक क्षेत्रमा काम गर्ने, त्यो अस्पतालले नागरिकलाई स्वास्थ्य चेतना विस्तार गर्ने काम गर्छ, त्यो अस्पतालले नागरिकलाई खोप लगाउने काम गर्छ, त्यो अस्पतालमा खोप सङ्ग्रह हुन्छ, त्यो अस्पतालले नागरिकलाई आगामी महिना के को खोप दिँदैछ भन्ने सूचना प्रदान गर्छ, त्यो अस्पतालले नागरिकलाई रोग लाग्नबाट जोगाउनका निम्ति के के गर्नुपर्नेछ त्यो सबै काम गर्छ। त्यसैले त्यो अस्पतालमा डाक्टर हुँदैन, त्यो अस्पतालमा जनस्वास्थ्य अधिकृत हुन्छ। त्यसैले निरोधात्मक क्षेत्रमा काम गर्ने गरी हामीले एउटा तहको अस्पताललाई विकास गर्न खोजिरहेका छौँ। त्यही अस्पतालसँग यो अर्बुद रोग निवारण संस्था जोडिनुपर्छ र चेतना विस्तार गर्ने गरी अगाडि जानुपर्छ भन्ने मलाई लाग्छ। हामीहरूले अघि महेशजीले भनिसक्नु भएको छ, हामीहरूले माघको 22 गते देशका 16 लाख किशोरीहरूलाई 10 वर्षदेखि 14 वर्ष उमेरका 6 कक्षादेखि 10 कक्षासम्म पढ्ने किशोरीहरूलाई हामीले एचपीभी भ्याक्सिन उपलब्ध गराउने कार्यक्रम ल्याइसकेका छौँ। त्यो हामीले मसँग पढ्ने कति मेरा कलिग्सहरू सर्भाइकल क्यान्सरका कारण त्यो रोगसँग जुधिरहनु भएको छ। मेरो आमाहरू, मेरो दिदीहरू कैयौँको त्यो रोगसँग जुझ्न नसकेर मृत्यु भइसकेको छ। त्यसैले हामीले एचपीभी भ्याक्सिन 10 वर्षदेखि 14 वर्षका किशोरीहरूलाई दियौँ भने उहाँहरूले हाम्रो आमा जस्तो, हाम्रो दिदीहरूले जस्तो दुःख पाउने स्थिति हुँदैन। त्यो प्रिभेन्सनको बाटोमा हामीले काम गर्न सुरु गरेका हौँ। हामीले 30 वर्षभन्दा माथिका महिलाहरूको स्तन क्यान्सर र पाठेघरको क्यान्सरको अवस्था स्क्रिनिङ गर्ने भनेर फागुनमा स्क्रिनिङ कार्यक्रम ल्याएका छौँ। क्यान्सरको स्थिति पहिलो अवस्था फर्स्ट फेजमा छ भने कम खर्चमा धेरै दुःख नपाइकन उपचार हुन सक्छ। दोस्रो फेजमा छ भने अलिक बढी खर्च लाग्न सक्छ तर उपचार हुन्छ। तेस्रो फेजमा छ भने दुःख अलि बढी पाइन्छ, खर्च अलि बढी लाग्छ तर उपचार हुन्छ। चौथो फेजमा पुगेपछि जति खर्च गरे पनि केही समय बाँचिएला तर धेरै दुःख पाइन्छ, तर मृत्युबाट जोगिन सकिँदैन। त्यस हुनाले स्क्रिनिङको प्रोग्राम हामीले ल्याएका छौँ। अब नागरिक आफैले थाहा पाउनुपर्छ, म क्यान्सरबाट कसरी जोगिन सक्छु, मेरो किडनी कसरी सुरक्षित राख्न सक्छु, मेरो मुटु कसरी सुरक्षित राख्न सक्छु, मेरो फोक्सो, मेरो कलेजो कसरी सुरक्षित हुन सक्छ, मेरो फुड ह्याबिट कस्तो हुनुपर्छ, मेरो दैनिकी कस्तो हुनुपर्छ, मैले के खानु हुन्छ, के खानु हुँदैन, कति खानु हुन्छ, कति खानु हुँदैन। धेरै खाए पनि समस्या हुन्छ, थोरै खाए समस्या हुने नै भयो। त्यसैले यो सबै कुराको चेतना विस्तार गर्नका निम्ति हामीले चेतना विस्तार अभियान सञ्चालन गर्न खोजिरहेका छौँ। हामीले अब एउटा करिकुलम, मैले स्कुल पढ्दा स्वास्थ्य विषय पढेको, तर त्यो अप्सनल थियो, कम्पलसरी थिएन। एसएलसी पास गरेपछि धेरै मानिसहरूले हामीलाई भन्नुभयो, त्यहाँ मसँग पढ्नु भएको अर्को साथी मधुसूदनजी पनि त्यहीँ हुनुहुन्छ। एसएलसी पास गर्दा के पढ्ने भनेर सोद्धा आइएससी पढ्नुपर्छ। आइएससी पढेपछि कानुनमा गए पनि भयो, व्यवस्थापनमा गए पनि भयो, मानविकी, अर्थशास्त्र जे पढे पनि हुन्छ। मानविकी नै पढ्नु छ ब्याचलरमा भने यो सर्टिफिकेट लेभलमा किन आइएससी पढ्ने भनेर हामीले सोध्ने गर्थ्यौँ। उहाँहरूले के भन्ने गर्नुहुन्थ्यो भने आइएससी पढ्दा जीवन बुझिन्छ, आइएससी पढ्दा विज्ञान बुझिन्छ, आइएससी पढ्दा स्वास्थ्य बुझिन्छ। स्वास्थ्यको चेतना नभएको मान्छे त्यो चाहिँ चेतनशील होइन, त्यो ज्ञानी होइन, त्यो साक्षर होइन। एउटा मान्छेले पिएचडी गरेको छ, भयङ्कर विद्वान छ, तर उसको शरीरमा समस्या छ, रोग लागेको छ, उसले समाजलाई योगदान गर्न सक्छ? एउटा मान्छे भयङ्कर धनी छ तर उसलाई रोग लागेको छ, ऊ सुखी हुन सक्छ? त्यसैले सबै कुरा हुन सबैभन्दा पहिले स्वास्थ्य चाहिन्छ। त्यसैले राज्यले स्वास्थ्यमा सबभन्दा बढी लगानी गर्नुपर्छ। राज्यले लगानी गर्ने क्षेत्रको पहिलो नम्बरमा स्वास्थ्य हुनुपर्छ। आजको लगानी अपूर्ण छ अनि जति लगानी छ त्यसले सम्पूर्ण रूपमा परिणाम दिन सकेको स्थिति छैन। बालुवामा पानी हाले जस्तै गरी खेर गएको छ त म भन्दिनँ, तर अधिकतम लाभ लिन सकेको स्थिति छैन। त्यसैले यो सबै क्षेत्रमा हामीले त्यस ढङ्गबाट काम गर्न जरुरी छ। क्यान्सरको यो अहिले हामीले भन्यौँ एचपिभी भ्याक्सिन र स्क्रिनिङको कार्यक्रम हामीले ल्याइसकेका छौँ। सातै प्रदेशमा आज धनगढीको क्यान्सर लागेको मान्छेले किमो दिनको निम्ति भक्तपुर आउनु पर्दैन, उसले धनगढीमै दिन सक्छ। आज ताप्लेजुङको मान्छे केमो दिनको निम्ति चितवन आउनु पर्दैन, उसले तल कोशीमा झरेर किमो लिन सक्छ। आज सातै प्रदेशमा क्यान्सर उपचार सेवालाई हामीले विस्तार गरेका छौँ। क्यान्सरको क्षेत्रमा अरू पनि विभिन्न कामहरू गर्ने गरी हामीले योजना कार्यक्रमहरू तय गरेको स्थिति छ। र यो हाम्रा बीचको पहिला कुनै समय थियो, हामीमा हाम्रो समाजमा एड्सको समस्या पनि थियो, अरू विभिन्न रोगहरूका समस्याहरू थिए। अहिले त्यो सम्पूर्ण रूपमा त्यो समस्या हल भयो भन्ने होइन, तर त्योभन्दा बढी जटिल बनेर क्यान्सर आइरहेको छ, त्योभन्दा बढी जटिल बनेर किडनीको समस्या भएका मान्छेहरूको सङ्ख्या बढेको छ। यसरी नै किडनीको समस्या भएका मान्छेहरूलाई डायलिसिस गरिरहनु पर्ने हो भने अब राज्यले थ्याक्न सक्दैन। त्यसैले नागरिकलाई भन्नु पर्यो, तिम्रो किडनी तिमी आफै जोगाऊ, तिमीले यसरी जोगाउन सक्छौ। यहाँ प्रत्यारोपण केन्द्र छ भक्तपुरमा, त्यहाँ चाहिँ अब प्रत्यारोपणका निम्ति चाहिँ हाम्रो नियम कानुनमा रगतको नाताभित्र मात्रै चाहिँ अङ्गदान हुन सक्छ, अङ्ग दिने लिने काम हुन सक्छ। रगतको नाताभित्र म्याचिङ भएन भने जति पैसा भए पनि उसले अङ्ग प्रत्यारोपण गर्न अथवा अङ्ग प्राप्त गर्न सक्दैन। यसलाई खुला गर्न पनि सकिँदैन। हामीले अहिले के गरेका छौँ भने प्रोत्साहित गर्नका निम्ति कसैको ब्रेन डेथ भयो भने उसको ब्रेन डेथ भएको 24 घन्टाभित्र उसको आँखा निकालेर अर्कोमा हाल्न मिल्छ, मुटु निकालेर अर्कोमा हाल्न मिल्छ, फोक्सो कलेजो निकालेर अर्कोमा हाल्न मिल्छ, किडनी निकालेर अर्कोमा हाल्न मिल्छ। ब्रेन डेथ भएको मानिसको परिवारले 24 घन्टाभित्र उसको अर्ग्यान्स अङ्गहरू यो 6वटा अङ्ग झिक्ने अनुमति दियो भने त्यो परिवारलाई 2 लाख दिने व्यवस्था हामीले गरेका छौँ। त्यो प्रोत्साहित गर्नका निम्ति अङ्ग प्राप्त गर्न अलिकति सहज हुन्छ कि भनेर हामीले त्यो व्यवस्था गरेका छौँ। ब्रेन डेथ फलानाको भएको छ, त्यसको परिवारले अङ्ग दिन तयार छ भनेर सूचना दिने अस्पताललाई स्वास्थ्य मन्त्रालयले 75,000 दिने व्यवस्था गरेको छ। सूचना दिने अस्पताललाई त्यो प्रोत्साहित गर्नका निम्ति अङ्ग प्राप्त गर्न सजिलो हुन्छ कि भनेर हामीले त्यो कोसिस गरेका छौँ। त्यसकारण उपचार प्रदान गर्नुपर्ने अवस्थामा उपचार प्रदान गर्ने, तर उपचार प्रदान गर्न नपर्ने जनशक्ति निर्माण गर्नका निम्ति हामीले निरोधात्मक क्षेत्रमा काम गर्नुपर्नेछ, त्यसमा सहकार्य गरौँ भन्दै अन्तिममा अब अघि हाम्रो लोकेन्द्र दाईले भन्नुभयो क्यान्सरका निम्ति 1 लाखले पुग्दैन, यसलाई 5 लाख दिनुपर्छ। अब सरकारले हामी आउनुभन्दा अगाडि 8वटा रोगमा निःशुल्क सुविधा, मतलब 8वटा रोगमा विपन्न सुविधा अन्तर्गत धेरैलाई 1 लाख अनि मृगौलालाई 4 लाख बराबरको रकम दिएको थियो। हाम्रो पूर्व स्वास्थ्य मन्त्री गगन थापाज्यूको पालामा यो सुरु भएको। अहिले हामीहरू आइसकेपछि 14 वर्ष मुनिका बालबालिकाहरूलाई क्यान्सर सेवा उपलब्ध गराउने निःशुल्क, त्यसपछि जलनको उपचार 8वटा अस्पतालमा निःशुल्क गर्ने भनेर हामीले कार्यान्वयन गरिसकेका छौँ। त्यसपछि यो ट्रान्सप्लान्टको 2 लाख उपलब्ध गराउने भनेर हामीले भनेका छौँ र केही दिनमा मलाई लाग्छ आगामी हप्तामा स्ट्रोकको बिरामीलाई निःशुल्क औषधि उपलब्ध गराउने व्यवस्था हामीले गर्दैछौँ। तर अब यही क्रममा हामीले यसमा कुनै खास त्यस्तो आर्थिक बोझ छैन, यसको स्रोत सुनिश्चित गरेर हामीले गरेको, तर योभन्दा अलावा अरू थप सुविधा दिन सक्ने स्थिति राज्यको छैन। त्यसो भएर हामीले बिमाको सिलिङ बढाउनुपर्छ, 1 लाखबाट 5 लाख पुर्याउनुपर्छ भनेर भनेको। 1 लाखबाट 5 लाख यतिकै पुग्दैन, त्यसको स्रोत हुनुपर्छ। त्यसको स्रोत कसरी जुट्छ भन्ने कुरा पनि हामीले प्रष्ट ढङ्गले भनेका छौँ। हामीले त्यसको लागि सुझाव दिन भनेर शम्भु आचार्य, रघु काफ्ले, भगवान कोइराला लगायतका विज्ञहरूको समिति बनाएका थियौँ। त्यो समितिले आज हामीलाई प्रतिवेदन दिएको छ। त्यो समितिले 5 लाख यसरी पुर्याउन सकिन्छ भनेर सम्पूर्ण फेरिस्त हामीलाई प्रतिवेदनमा राखेर दिएको छ। हामीले त्यसलाई कार्यान्वयन गर्ने तर्खरमा हामी अब अगाडि बढ्नेछौँ। स्वास्थ्य मन्त्रालयले कार्यान्वयन गर्न सक्ने मन्त्रालयले गर्छ, अन्य विषयहरूलाई सरकारले निर्णय गरेर कार्यान्वयन गर्छ। हामीले सबै नागरिकलाई उपचारको आवश्यकता परेका सबै नागरिकलाई 5 लाखको सुविधा दिनुपर्छ भनेर भनेका छौँ। त्यसले जटिल रोग लागेका बिरामीहरूलाई धेरै ठुलो राहत पुग्छ भन्ने हाम्रो विश्वास छ। त्यस माध्यमबाट क्यान्सर उपचार उपलब्ध गराउनु पर्नेहरूलाई पनि ठुलो राहत हुन्छ भन्ने हाम्रो विश्वास छ र हामीले त्यसलाई कार्यान्वयन गर्ने अठोट बोकेका छौँ। यहाँहरूको सहयोग र आशीर्वाद प्राप्त भयो भने हामीले त्यसलाई कार्यान्वयन गर्नेछौँ।